बुबा, दाजुभाइ तथा दिदीबहिनी, मेरा प्यारा प्यारा अभिभावकज्यूहरू र त्यसै गरी हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म ज्ञानेन्द्र चामलिङ राईको हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। म यही स्कुलमा विगत 3-4 वर्ष अगाडि पढेको थिएँ अनि फेरि पनि यो स्कुलमा यसरी आउने मौका मिल्यो। म एकदमै धेरै खुसी छु। यो स्कुल परिवारले मलाई यहाँसम्म यो वार्षिक उत्सवको अवसरमा मलाई निमन्त्रणा गरिदिनु भयो, त्यसको लागि म हाम्रा सम्पूर्ण शान्ति मावि स्कुल परिवारलाई म हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। विशेष गरी म तपाईँहरूको माझमा धेरै ठुलो विषय लिएर आएको छैन है, किन भन्दै गर्दै गर्दाखेरि म तपाईँहरूसँग छोटो अनि सान्दर्भिक गहकिलो केही कुराहरू गर्न गइरहेको छु, ताकि हामी सबैजनाले बुझ्न जरुरी छ। आज मैले यहाँनिर देखिरहेको छु, सायदै लाग्छ यहाँनिर धेरैजना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, साथमा अभिभावकज्यूहरू पनि हुनुहुन्छ, विशिष्ट व्यक्तित्वज्यूहरू पनि हुनुहुन्छ। भनिसके पछाडि आज विशेष गरी आज हाम्रो भाइ बहिनीहरूलाई नै म के भन्न चाहन्छु भन्दै गर्दाखेरि आज हाम्रा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, आज यहाँनिर आफ्नो भाग्य र भविष्य, आफ्नो भाग्य अनि भविष्य बनाउनका लागि भनेर आज यहाँनिर तपाईँहरू पढ्दै हुनुहुन्छ। अनि तपाईँहरूलाई देख्दै गर्दाखेरि मलाई पनि सानो हुँदै गर्दाखेरिको त्यो बच्चा अवस्थाको चाहिँ झलझली याद आइरहेको छ। म पनि यसरी नै स्कुलमा सुरुदेखि नै क ख लेख्दै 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 पढ्दै पढ्दै हुर्कँदै आज म यहाँसम्म छु। भनिसके पछाडि आज म यहाँ प्लस टूमा यहाँनिर प्लस टूसम्म पढेको, म चाहिँ यहाँनिर प्लस टू स्टडी गरेको थिएँ। योभन्दा अगाडि म एसी मैले श्री याङसोला मावि याङसोलाबाट एसी दिएर म प्लस टूमा यहाँनिर 2 वर्ष मैले यहाँनिर स्टडी गर्ने मौका पनि पाएको थिएँ। भनिसके पछाडि आज यहाँनिर जतिजना हाम्रा साना नानी बाबुहरू हुनुहुन्छ, म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दै गर्दाखेरि आज तपाईँहरू केही सिक्छु, केही गर्छु, केही पढ्छु भनेर आज तपाईँहरू यहाँसम्म आउँदै हुनुहुन्छ भने म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले एकदमै धेरै मजाले मेहनत गरेर पढ्न जरुरी छ। आज तपाईँले मेहनत गरेर पढ्नुभयो भने भोलिको दिनमा तपाईँको भविष्य एकदमै धेरै उज्जवल हुन्छ। सायदै लाग्छ आज तपाईँले मजाले मेहनत गर्नु भएन भने, मेहनतै गर्नु भएन भने आज तपाईँले जति मेहनत गर्नुहुन्छ तपाईँको जिन्दगी भोलिको दिनमा चित्र बन्छ। यदि तपाईँले मेहनत गर्नु भएन भने तपाईँ र तपाईँहरूको जिन्दगी विचित्र पनि बन्न सक्छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज यो एउटा स्कुल भनेको तपाईँ हाम्रो ठुलो, यो स्कुलबाट तपाईँ हामी धेरै कुराहरू सिक्न सक्छौँ, धेरै एजुकेसनहरू लिन सक्छौँ। साथमा आज हामी तर सबैभन्दा पहिलो कुरो चाहिँ के भन्न चाहन्छु भने तपाईँ हाम्रो घर, तपाईँ हाम्रो परिवार अनि तपाईँ र मेरो बाबा मम्मी नै सबैभन्दा पहिलो गुरु हो जस्तो लाग्छ। आज सम्झिनुहोस् त, आज विद्यार्थी भाइ बहिनीहरू सोच्नुहोस् त, तपाईँहरू आज यहाँनिर हुनुहुन्छ, तर तपाईँको बाबा मम्मी यसो सम्झिनुहोस् त अहिले के गर्दै हुनुहुन्छ होला। एकचोटि सोचौँ त, तपाईँ र मेरो बाबा मम्मी क्या के गर्दै हुनुहुन्छ? आज सम्झ्यौँ कतिजनाको बाबा मम्मी यही समयमा गोठाला पात गर्दै हुनुहुन्छ होला।
घाँस दाउरा गरिराख्नु भएको होला, कुट्टो कोदालो खनिराख्नु भएको होला, पटपटी हात खुट्टा फुटाएर पनि तपाईँलाई स्कुलमा पठाउँदै हुनुहुन्छ क्या। तपाईँ आज यस्तो स्कुलमा हुनुहुन्छ जुन आज हेर्नुहुन्छ भने हरेक कुरा तपाईँले मजाले सिक्न सक्नुहुन्छ। आज तपाईँको बाबा मम्मीलाई सम्झिनुहोस् कि तपाईँको बाबा मम्मीले तपाईँलाई छोराछोरीले कति धेरै मेहनत गर्छ, भोलिको दिनमा आज छोराछोरीले केही गर्छ भनेर आज यहाँसम्म पठाउनु भएको छ। आज हेर्नुहोस्, तपाईँ एउटा घरको पिलर हो। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दै गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, भोलिको दिनको तपाईँ आशा अनि भरोसा हो। तपाईँहरू एउटा जेन्जी पुस्ता हो है। सो भनिसके पछाडि आजको जेन्जी नै भोलिको एउटा ठुलो व्यक्ति बन्न सक्छ। आज समाजमा एउटा राम्रो व्यक्ति बन्न सक्छ आज तपाईँले मजाले मेहनत गरेर पढ्नुभयो भने। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँ आज मेहनत गर्दै हुनुहुन्छ, तपाईँको जति मेहनत छ त्यसलाई बढाउन जरुरी छ। आज तपाईँले जति मेहनत गरिराख्नु भएको छ, जति पढ्दै हुनुहुन्छ, यो पढाइ भनेको चाहिँ हाम्रो एउटा क्रमिक रूपमा चलिरहन्छ। आज यहाँनिर हेर्दै गर्दाखेरि कतिजना क्लास 1 देखि 12 सम्म पढ्ने पनि हुनुहुन्छ होला, कक्षा 1 देखि 12 सम्म पढ्ने हुनुहुन्छ होला सायदै लाग्छ मलाई। भनिसके पछाडि आज तपाईँहरू पढ्दै हुनुहुन्छ, आज तपाईँहरू मेहनत गर्दै हुनुहुन्छ। यो मेहनतलाई तपाईँले दोब्बर बनाउनुहोस्। आजको मेहनत भोलिको सफलता हुनेछ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज तपाईँले मजाले मेहनत गर्नुभयो, आज तपाईँले मजाले पढ्नुभयो भने तपाईँ पक्कै पनि भोलिको एउटा राम्रो व्यक्ति बन्न सक्नुहुन्छ। आज यो एउटा स्कुल, यो स्कुलबाट आज हामी धेरै धेरै यस्ता व्यक्तिहरू देख्न सक्छौँ आज नेपालको सरकारको विभिन्न ओहदामा पनि पुग्न सकेको छ। त्यसैले तपाईँले पनि आज मेहनत गर्नुभयो भने भोलिको दिनमा तपाईँ पनि बन्न सक्नुहुन्छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज तपाईँ हामी कतिजनालाई लाग्छ यहीँभित्र पनि कतिजना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, कतिजनालाई पढाइमा मन लाग्दैन, अल्छी लाग्छ, पढ्न भन्दै गर्दै गर्दाखेरि कतिजनालाई झ्याउ लाग्छ, अल्छी लाग्छ, होइन निन्द्रा लाग्छ। घरिघरि बुक हेर्दै गर्दै गर्दाखेरि भुसुक्कै निन्द्रा लाग्छ। निदाउँदा निदाउँदै गर्दै गर्दाखेरि म पनि हिजोको दिनमा पढ्दै गर्दाखेरि बहुत धेरै अल्छी लाग्थ्यो। तर त्यो कुरालाई तपाईँ त्याग्नुहोस्। जुन कुरालाई तपाईँ त्याग्नुहुन्छ, जुन कुरालाई तपाईँ त्याग्नुहुन्छ नि, त्यो कुरा त जुन काम गर्न तपाईँलाई बहुत धेरै गाह्रो लाग्छ, त्यही काम गरिराख्नुहोस्, तपाईँ पक्कै सफल बन्नुहुनेछ। भोलिको दिनमा तपाईँको एउटा सपना पुरा गर्न सक्नुहुनेछ। आज तपाईँ गाह्रो छ, आज तपाईँ अप्ठ्यारो छ भनेर हरेस खानुभयो भने भोलि झन् गएर आउन सक्छ। त्यसैले आज गाह्रो छ त के भयो, भोलि झन् सजिलो हुनेछ। त्यसैले आज तपाईँहरू मजाले मेहनत गर्नुहोस्, मजाले पढ्न जरुरी छ, पढाइमा निरन्तरता दिन जरुरी छ। म तपाईँलाई एउटा सानो गहकिलो अनि एउटा सन्देश भन्न चाहन्छु। आज हाम्रो शिक्षा भनेको चाहिँ एउटा पुतलीको जीवन चक्र जस्तै हो। पुतलीको जीवन चक्र यस्तो जीवन चक्र हो। आज हेर्नुहुन्छ भने पुतली एकैचोटि त्यो उड्न सक्दैन। उड्नका लागि त्यो पुतली आज हेर्नुहोस्, उसले सुरुवात कहाँबाट हुन्छ भन्दै गर्दाखेरि एउटा अन्डाबाट सुरु हुन्छ। आज तपाईँहरू यहाँनिर हुनुहुन्छ भाइ बहिनीहरू, कतिजना एक क्लासमा पढ्दै हुनुहुन्छ होला, कतिजना 12मा पढ्दै हुनुहुन्छ। यसरी नै तपाईँ आज 1मा हुनुहुन्छ, भोलि तपाईँ 2मा हुनुहुन्छ, त्यसै गरी तपाईँ 3 हुँदै हुँदै तपाईँ 12 पुग्न सक्नुहुन्छ। त्यसैले आज हेर्नुहोस्, पुतली पनि क्रमिक रूपमा उड्न सक्छ। सुरुमा अन्डाबाट सुरु हुन्छ, अन्डा, लार्भा, प्युपा हुँदै हुँदै ऊ वयस्क पनि हुन्छ। आज हेर्नुहोस् त, हाम्रो शिक्षा र पुतलीको जीवन चक्र पनि यस्तै छ, यस्तै छ। आज हेर्नुहोस्, सेम लाइक मिल्छ। त्यही भएको कारणले आज हेर्नुहोस्, पुतली एकैचोटि उड्न सक्दैन, ताकि उसले धैर्य गर्छ, धैर्य गर्छ, धैर्य गरेर आज उसले के गर्छ, निरन्तरता ऊ बढिरहन्छ। भित्रभित्रै लार्भा अवस्थामा हुँदै गर्दाखेरि ऊ निरन्तर भित्री बढिरहेको हुन्छ। बढ्ने क्रममा ऊ भोलिको दिनमा एक दिन पुतली भएर आफ्नो प्वाखले नै खुल्ला मजाले उड्न सक्छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज तपाईँहरू एक क्लासमा हुनुहुन्छ, भोलि तपाईँ दुईमा हुनुहुन्छ, भोलि तपाईँ तिनमा हुनुहुन्छ। त्यसै गरी तपाईँ आज तपाईँ मेहनत गरेर पढ्दै हुनुहुन्छ भने भोलि तपाईँ राम्रो व्यक्ति, तपाईँ यहीँबाट डाक्टर, इन्जिनियर, पाइलट पनि बन्न सक्नुहुन्छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज तपाईँहरू यहाँ हुनुहुन्छ, तर पनि सोच्नुहोस्, तपाईँको बाबा मम्मीले मलाई, तपाईँ र मलाई कति दुःखले पठाउनु भएको छ यहाँसम्म। तपाईँ र मसँग यति धेरै दुःखले बाबा मम्मीले पठाउनु भएको छ, छोराछोरीले केही गर्छ, केही बन्छ, केही पढ्छ, भोलिको दिनमा राम्रो बन्छ भनेर पठाउनु भएको छ। सोचौँ त एकचोटि फिल गरौँ, तपाईँ र मेरो बाबा मम्मी के गर्दै हुनुहुन्छ होला, सम्झिनुहोस् त, कति धेरै दुःख गरिराख्नु भएको छ। उहाँसँग पैसा होस् या नहोस्, पैसा होस् या नहोस्, तर पनि तपाईँ र मेरो लागि भनेर, छोरा छोरीको खुसीको लागि भनेर ती बाबा मम्मीले तपाईँ र मलाई टिफिन खर्च दिएर पठाउनु भएको होला सायदै पनि। एकचोटि सोचौँ। अनि म तपाईँलाई के भन्न चाहन्छु भन्दै गर्दाखेरि आज तपाईँले त्यो बाबा मम्मीको लागि भए पनि पढ्न जरुरी छ। सर्वप्रथम त तपाईँकै लागि पनि तपाईँले पढ्न जरुरी छ। आज हेर्नु, शिक्षा यति धेरै महत्त्वपूर्ण छ अहिलेको समयमा। शिक्षा बिना मान्छेले केही पनि गर्न सक्दैन। Education is a new currency. अहिलेको सिचुएसनको knowledge is a new currency. आज तपाईँसँग नलेज छ भने तपाईँसँग अथाह सम्पत्ति छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज तपाईँसँग एजुकेसन धेरै छ, तपाईँ शिक्षित हुनुहुन्छ भने तपाईँ जे गरेर पनि तपाईँ कमाउन सक्नुहुन्छ, तपाईँको सपना पुरा गर्न सक्नुहुन्छ। तर आज तपाईँसँग केही तपाईँ पढ्नै भएको छैन भने, आज तपाईँ पढ्नमा मेहनत गर्नुहुन्न, स्कुल जान अल्छी गर्नुहुन्छ भने भोलिको दिनमा के थाहा, कोही साथी खाडीमा, कोही साथी गाडीमा पनि हुन्छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दै गर्दाखेरि आज मैसँगै पढेको साथी, कोही साथी खाडीमा छन्, कोही साथी गाडीमा पनि छन्, कोही साथी खाडी पुगेको छन्, कोही साथी ड्राइभर पनि भएको छन् नि त, कि कसो। त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दै गर्दाखेरि तपाईँहरू आज मेहनत गरेरै पढ्नुभयो भने तपाईँ राम्रो लेभलमा पुग्न सक्नुहुन्छ। आज मेरै साथीहरूलाई हेरौँ, मेरै साथी कति मजाले मेहनत गर्ने साथीहरू अहिले हेर्नुहुन्छ भने मासु अधिकृतहरू विभिन्न सेक्टरमा पुगिसक्नु भएको छ। भनिसके पछाडि मेहनत यस्तो चिज हो। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दै गर्दाखेरि तपाईँहरू पढ्नमा अल्छी गर्नु भएन। स्कुल जान अल्छी लाग्छ, बोरिङ लाग्छ, कहिलेकाहीँ बोरिङ लाग्छ, कहिलेकाहीँ बाबा मम्मीले स्कुल जाऊ न नानी, जाऊ न जाऊ भन्दै गर्दा कहिलेकाहीँ झर्को लाग्छ, त्यही भोलि कहिलेकाहीँ चर्को पनि लाग्छ, त्यही भोलि कहिलेकाहीँ चर्को लाग्छ, रिस उठ्छ, रिस उठ्छ, यस्तो धेरै रिस उठ्छ र मलाई पनि उठ्थ्यो क्या, मलाई पनि उठ्थ्यो, बहुत धेरै रिस उठ्छ। किन भन्दै गर्दै गर्दाखेरि आज हामी रिसाउँछौँ, तर बाबा मम्मीले उहाँको लागि भन्नुभएको होइन क्या, तपाईँ र मेरो लागि भन्नुभएको हुन्छ। त्यसैले आज हेर्नुहोस्, पढ्नमा बाबा मम्मीले यति धेरै यति धेरै दुःख गर्नुभएको हुन्छ ताकि तपाईँ र मेरो लागि, तपाईँ र मेरो लागि। साथमा आज हेर्नुहुन्छ भने भोलिको देशको कर्णधार भनेको तपाईँहरू हो, तपाईँहरू हो, जेनजी पुस्ता, जेनजी पुस्ता। भोलिको देश बनाउने बिगार्ने भन्ने हात तपाईँ हाम्रैमा भर पर्छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दै गर्दाखेरि, के सन्देश दिउँ भन्दै गर्दाखेरि, आज तपाईँले मजाले स्कुलमा पढ्नुभयो, आज गुरु मोस्ट इम्पोर्टेन्ट गुरु, गुरुले कहिले पनि गलत बाटो देखाउनुहुन्न। गुरु यस्तो चिज हो, संसारमा त्यस्ता त्यस्ता सफल व्यक्ति छन्, गुरु बेगर कोही पनि सफल रहेनछ। गुरु त्यस्तो व्यक्ति हो, गुरु बेगर कोही पनि सफल व्यक्ति छैनन्। आज हामी हेरौँ क्रिस्टियानो रोनाल्डो, पेलेलाई हेरौँ, मेस्सीलाई हेरौँ, हामी मेस्सीलाई हेरेर यस म पनि मेस्सी जस्तो बन्छु जस्तो लाग्छ, तर आज त्यसको पनि उहाँको पनि कोही न कोही गुरु रहेछ क्या, कोही न कोही कोच छ। जिन्दगीमा तपाईँ केही गर्न चाहनुहुन्छ, केही बन्न चाहनुहुन्छ भने पहिलो कुरो तपाईँ र मसँग गुरु चाहिन्छ। अनि त्यो गुरु चाहिँ कहाँदेखि सुरु हुन्छ भन्ने गर्दा तपाईँ र मेरो घरबाट सुरु हुन्छ।
घरबाट सुरु हुन्छ, बाबा र मम्मीबाटै सुरु हुन्छ। आज हेर्नुहोस्, आमाले हामीलाई हेर्नुहोस् कोक्रोबाट आज सिकाउनुहुन्छ क्या, कोक्रोदेखि। आज बाबा र मम्मी, यो बाबा आमा भन्ने शब्दको म वर्णन गर्न सक्दिनँ, वर्णन गर्न सक्दिनँ। किन भन्दै गर्दाखेरि बाबा र मम्मी भनेकै आज हाम्रो जिउँदो गड हो। आज तपाईँ मन्दिर जानुहुन्छ, मन्दिरमा ढोक्नुहुन्छ, तर त्यहाँनिर तपाईँलाई गड देख्नु सक्नु भएको छ? छैन। तर हामी बाबा र मम्मीले केही भन्यो भने हामी रिसाएर 2 दिन बोल्दैनौँ होला, घरिघरि घरिघरि बोल्दैनौँ। तर आज हेर्नुहोस्, बाबा र मम्मीलाई रेस्पेक्ट गर्नुहोस्, जन्म दिने बाबा मम्मी। आज हेर्नुहोस्, बाबा र मम्मीले तपाईँ र मेरो लागि कहिले पनि कुभलो सोच्नुहुन्न, अनि तपाईँलाई पढाउने गुरुले पनि कहिले पनि कुभलो सोच्नुहुन्न। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने विद्यार्थी भाइ बहिनीहरू, आज तपाईँलाई बाबा मम्मीले पढ छोडा पढ छोडी भन्दै गर्दाखेरि तपाईँलाई रिस उठ्नु स्वाभाविकै हो। बाबा र मम्मीले फोन किनिदिनु भएन भनेर हामी बहुत धेरै टेन्सन गर्छौँ, रिसाउँछौँ बाबा मम्मीसँग। अहिलेको सिचुएसनमा हेरौँ, फोन किनिदिनु भएन, मलाई चाहिँ फोनै नदिने, फलानाको यस्तो उस्तो, मेरो साथीको त यस्तो छ अरे त भन्छन् क्या, भन्छन्। तपाईँकै साथीले पनि भनिरहेको होलान्। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने आजको तपाईँ भोलिको आजको तपाईँ, आज तपाईँ जुन लेभलमा हुनुहुन्छ, जुन क्लासमा पढ्दै हुनुहुन्छ, भोलिको तपाईँ मजाले मेहनत गरेर पढ्नुभयो भने डाक्टर इन्जिनियर बन्न सक्नुहुन्छ। तर आज तपाईँले पढाइमा मेहनत गर्नु भएन भने आज बाबा मम्मीले जे गर्नुभएको छ तपाईँ पनि त्यही गर्नुपर्ने सिचुएसन पनि आउन सक्छ। त्यसैले सबैभन्दा पहिलो कुरो विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु, सबैभन्दा पहिलो कुरो सङ्गत भन्छ। सङ्गत यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, तपाईँले जस्तो व्यक्तिको सङ्गत गर्नुहुन्छ त्यस्तै बन्नुहुन्छ भन्छ नि। पुरानो उखान छ, हाम्रो बाबा मम्मीले भन्नुहुन्थ्यो, लुगा बिग्रिन्छ रङले, मान्छे बिग्रिन्छ सङ्गले। त्यसैले आज तपाईँ कस्तो सङ्गत गर्दै हुनुहुन्छ? चोरको सङ्गत गर्नुभयो भने तपाईँ केही महिना पछाडि 10 जना चोरको सङ्गत गर्नुहोस् त, 11औँ चोर तपाईँ हो। 6 महिना पछाडि 11औँ चोर तपाईँ हो। तर आज राम्रो व्यक्तिको, असल व्यक्तिको सङ्गत गर्नुभयो भने 11औँ नम्बरको असल व्यक्ति चाहिँ फेरि तपाईँ नै हो। सङ्गत, पहिलो कुरो सङ्गत। आज हाम्रो साथीभाइहरू के छन् त भन्दै गर्दा भाइ बहिनीहरू अहिलेको समयमा, अहिलेको सिचुएसनमा आज हेर्नुहुन्छ भने सङ्गतको कारणले गर्दा धेरै बिग्रिरहेका छन्, धेरै बिग्रिरहेका छन्। अनि आज हेर्नुहुन्छ भने हामी मेन भनेको यही सङ्गतको कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनी बिग्रिरहेका छन्। अनि हामी प्यारेन्ट्स, आज अभिभावकज्यूहरूलाई पनि म के भन्न चाहन्छु भन्दै गर्दाखेरि भाइ बहिनीले कहिलेकाहीँ गल्ती गर्छन्, गल्ती नगर्ने भन्ने कोही पनि हुँदैन। जसले गल्ती गर्छ उसैले फेरि सुधार्छ पनि। त्यसैले गल्ती हामीले महसुस चाहिँ फिल गराउन जरुरी छ। तर हामी के गर्छौँ भन्दै गर्दाखेरि विद्यार्थी आफ्नो नानी बाबुहरूलाई कराउँछौँ क्या, कराउँछौँ, कराएर कहिले पनि हुँदैन। हामी चाहिँ के भन्छौँ त भन्दै गर्दा ए गधा यस्तो गर्नु पर्दैन थियो भनेर भन्छौँ नि त। हामीले कराउँछौँ, तर त्यही ठाउँमा हामीले सकारात्मक तरिकाले कराउँ। ए डाक्टर के गरेको तैँले, त्यसो नगरेको भए हुन्थ्यो नि त भनेर हामी भन्न सकिन्छ। तर हामी अभिभावकज्यूहरू के भन्छौँ त भन्दै गर्दा त कता गएको थिइस्, अहिलेसम्म कहाँ डुलेर आएको थिइस्, बल खेल्न जान्छ नानी बाबुहरू, बल खेलेर आउँदै गर्दै गर्दाखेरि कता फर्सीको डल्ला हानेर आएको थिइस् भनेर भन्छौँ होला सायद अभिभावकज्यूहरू। विचार गरौँ, नानी बाबुहरूलाई हामीले सानैदेखि हामी अभिभावकज्यूहरूले के गर्न जरुरी छ भन्दै गर्दाखेरि नानी बाबुको एउटा क्षमतालाई चिन्न जरुरी छ। ऊ के चाहन्छ, उसको रुचि चाहिँ के छ, उसको रुचि आज हामीले थाहा पाउन जरुरी छ। जबकि आज हामीले विद्यार्थी होइन कि आफ्नो नानी बाबुहरूको रुचि थाहा पाइयो भने उसको रुचि अनुसार आज हेर्नुहोस् हामीले उसलाई अगाडि बढाइयो, प्रोत्साहन दियो भने ऊ राम्रो पढ्छ पनि। तर आज उसलाई हामीले के गर्नु पर्यो भन्दै गर्दाखेरि पहिलो कुरो चाहिँ प्रोत्साहनै दिनुपर्छ।
यदि हामीले प्रोत्साहनै दिन सकिएन भने, विद्यार्थी तपाईँको नानी बाबुलाई प्रोत्साहन दिन सक्नु भएन भने भोलिको दिनमा राम्रो गर्न सक्दैन। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज तपाईँको नानी बाबुलाई हामीले दबाबमा होइन क्या, दबाबमा होइन, हामीले दबाब दिएर होइन, प्रेसर दिएर होइन, ऊ के चाहन्छ, उसको क्षमतालाई चाहिँ चिनेर अगाडि बढाउन जरुरी छ। आज यस्तो व्यक्ति देख्न सक्नुहुन्छ, आज कोही तपाईँको नानी बाबु खेलप्रति यति धेरै इन्ट्रेस्टेड होला, कोही सिङ्गिङप्रति, कोही डान्सिङप्रति, विभिन्न क्षेत्रमा ऊ अब्बल होला, तर त्यो प्रतिभालाई आज हामीले चिन्न जरुरी छ। आज हेर्नुहोस् तेरिया मगर, आज देख्न सक्नुहुन्छ नि डान्स कम्पिटिसनका एउटा तेरिया मगरलाई यसो विचार गरौँ त, उसको क्षमतालाई चिनेर अगाडि बढे। नेपालकै प्रीति राई हेर्नुहोस्, नेसनल टिमको प्लेयर, फुटबल प्लेयर, आज हेर्नुहोस् 17-18 वर्षमा नेसनल टिममा पुग्न सफल, तर आज उसले पढाइलाई पनि कन्टिन्यू गरिरहेको छ, कसरी सम्भव छ होला? तर आज उसलाई चाहिँ के गरियो भन्दै गर्दाखेरि सकारात्मक एउटा प्रेरणा दियो क्या। त्यो चाहिँ कहाँबाट दियो त भन्दै गर्दाखेरि बाबा मम्मीबाटै दियो। हामीले कसरी दिन सकिन्छ त भन्दै गर्दाखेरि नानी बाबुलाई भन्नु पर्यो कि तिमी राम्रो खेल्छौ, राम्रो छ तिम्रो, खेल्नुपर्छ, तर खेल्दै पनि पढ्नु पनि पर्छ है, पढाइलाई पनि फोकस गर्नुपर्छ है भनेर भन्यौँ भने त्यो व्यक्ति राम्रै पढ्छ पनि, अगाडि बढ्छ पनि, मैले केही गर्नुपर्छ पनि भन्ने सोच राखेर ऊ अगाडि बढ्छ पनि। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज तपाईँ हाम्रो नानी बाबुलाई हामीले कहिले पनि नराम्रो तरिकाले गाली गरियो होइन, उसलाई कराइयो भने हाम्रो माइन्डसेटमा, हाम्रो यो माइन्डसेटमै के भण्डारण हुन्छ भन्दै गर्दाखेरि तपाईँले नानी बाबुलाई ए गधा गधा मात्रै भन्दै हुन्छ भने माइन्डसेटमा ए म त गधै, म त लद्दु नै हो भन्ने माइन्डसेटमै बस्दो रहेछ। त्यसैले तपाईँले भनिदिनुहोस् कि ए डाक्टर, ए इन्जिनियर भनिदिनुहोस् न, ए लाउरे भनिदिनुहोस् न, पछि उसको माइन्डसेटमै के भण्डारण हुन्छ भन्दै गर्दाखेरि म त लाउरे नै हो, हट म त के हो, इन्जिनियरै हो, उसको माइन्डसेटमै बसिसकेको हुन्छ, विद्यार्थीको माइन्डसेटमै बसिसकेको, बन्छ पनि, बन्छ पनि, बन्छ पनि। तर आज हाम्रो माइन्डसेटमै के भन्छौँ त भन्दै गर्दाखेरि चाहिँ गाली मात्रै गरिरहेको हुन्छौँ। त्यसैले हामीले कहिले पनि, कहिले पनि गाली गर्न हुँदैन। गाली गरेर हुनेवाला पनि केही छैन, उसलाई बरु तनाव मात्रै हुन्छ, उसलाई प्रेसर मात्रै हुन्छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिलो कुरो त हाम्रो आमा बुबा नै हो। आमा बुबा र स्कुलमा तपाईँलाई जसले पढाइराख्नु भएको छ हाम्रो गुरुआमा, गुरुहरू, उहाँहरूले कहिले पनि नराम्रो शिक्षा दिनुहुन्न। आज तपाईँ र मलाई जहिले पनि सकारात्मक, पोजिटिभ केही गर्नुपर्छ, तिमी केही बन्नुपर्छ भनेरै आज सही दिशामा, सही मार्गमा हिँडाइराख्नु भएको हुन्छ। तर तपाईँ हामीमा भर पर्छ, तपाईँ हामीमा भर पर्छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज हामीलाई कहिलेकाहीँ बा मम्मीले भन्दै गर्दा गर्दाखेरि रिस उठ्छ, बहुत धेरै रिस उठ्छ, रिस उठ्छ भन्छ नि। हाम्रो चाहिँ के हुन्छ भन्दै गर्दाखेरि त्यही बोलीमा रिस हुन्छ अरे होइन, त्यही बोलीमा रिस, त्यही रिसको कारणले गर्दा गर्दाखेरि मानिसले पिन्छ विष भन्छ नि होइन। त्यही एउटै त्यही बोली, हाम्रो बोली चाहिँ कस्तो हो भन्दै गर्दा गर्दाखेरि यो बोली गीतले भन्छ नि त होइन, त्यही बोलीमा रिस हजुर, त्यही बोलीमा के भन्छ विष, त्यही विष भएको कारणले गर्दा मान्छेले पिउँछन् क्या विष चाहिँ। बोली मोस्ट इम्पोर्टेन्ट। अनि पहिलो कुरो भन्दै गर्दा गर्दाखेरि हामीले भाइ बहिनीहरूलाई चाहिँ संस्कार सिकाउन जरुरी छ। भन्छ नि शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए संस्कार हराउँछ, संस्कार बिनाको मान्छे चाहिँ पशु सराई हुन्छ। त्यसैले संस्कार is very important, एकदमै धेरै महत्त्वपूर्ण छ। आज हामीले विद्यार्थीलाई, आफ्नो बालबच्चालाई, नानी बाबुलाई आज उचित संस्कार दिन सकिएन भने ऊ कहिले पनि राम्रो व्यक्ति बन्न सक्दैन। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने एउटा उचित संस्कार दिन जरुरी छ। आज तपाईँ र मैले एउटा राम्रो संस्कार सिकाइयो भने, संस्कार कहाँदेखि सिकाउने भन्दै गर्दा घरबाट सिकाउने, घरबाट सिकाउने, आमा बाबाले सिकाउने संस्कार। विद्यालयले शिक्षा दिन्छ, बाबा मम्मीले संस्कार दिनुहुन्छ, छोराछोरीले मेहनत गर्छ अनि त्यही विद्यार्थी सफल पनि बन्छ।
यदि संस्कारै हामीले राम्रो संस्कार सिकाएनौँ भने मान्छे कस्तो छ भन्ने कुरा चाहिँ नि, मान्छे कस्तो छ, को व्यक्ति राम्रो छ, को नराम्रो छ भन्ने कुरा चाहिँ कहाँनिर थाहा हुन्छ भन्ने गर्दाखेरि उसको गर्ने व्यवहार अनि संस्कारले थाहा हुन्छ। त्यसैले संस्कार एकदमै धेरै महत्त्वपूर्ण छ। कल्चर, डिसिप्लिन, विद्यार्थीको सबैभन्दा महत्त्वपूर्ण गहना भनेकै अनुशासन हो भन्छ। अनुशासन, यति धेरै अनुशासन आज दुनियाँमा सफल व्यक्तिहरूले पनि भन्ने गरेका छन्, अनुशासन भनेको एकदमै धेरै महत्त्वपूर्ण छ। यदि अनुशासन नै भएन रहेछ भने जीवनमा सफलता कहिले पनि मिल्दैन, कहिले पनि अगाडि बढ्न सकिँदैन। आज यही स्कुलमा पनि तपाईसँग एउटा राम्रो अनुशासन भएन भने तपाईँ एउटा शिक्षकको नजरमा पर्नुहुन्न। त्यसैले अनुशासन धेरै नै महत्त्वपूर्ण छ। अनुशासन, म तपाईँहरूलाई के भन्न चाहन्छु भने अनुशासन, सेल्फ डिसिप्लिन चाहिन्छ। आज जबकि तपाईँ र मसँग एउटा सेल्फ डिसिप्लिन हुन्छ भने भोलिको दिनमा हामी एकदमै धेरै राम्रो गर्न सकिन्छ। त्यसैले आज तपाईँ र मसँग सेल्फ डिसिप्लिनै छैन भने केही पनि गर्न सकिँदैन। आज कतिजना अहिलेको सिचुएसनमा हेर्ने भने, करेन्ट सिचुएसनमा हेर्ने भने हाम्रो सोसाइटी, हाम्रो समाज, हाम्रो बाबा मम्मीहरूले के भन्न थाल्नु भएको छ भन्ने गर्दाखेरि छोराछोरीलाई गाउँघर पढाउनु हुँदैन, पढाउनु हुँदैन, अब तराईतिरै बोर्डिङतिर पढाउनु पर्छ भन्ने सोच्छ। म तराईमै बसेको लामो समय नै भइसकेछ। म हेर्छु त्यतातिरको भाइ बहिनीहरूसँग पनि म यसरी कहिलेकाहीँ कुराहरू गर्दै गर्दाखेरि त्यतातिरको सङ्गत गर्दै गर्दा गर्ने क्रममा यसो हेर्छु, मलाई लाग्छ तराईमा बोर्डिङमा भन्दा बरु सरकारी स्कुलमै राम्रो पढ्छ जस्तो लाग्छ। पढ्ने विद्यार्थीको लागि स्कुल राम्रो चाहिँदैन, मन राम्रो हुनुपर्छ, उसँग एउटा इच्छा हुनु जरुरी छ। इच्छा भयो भने ऊ जहीँ पनि पढ्छ। पढ्ने विद्यार्थीले जहीँ पनि पढ्छ, नपढ्नेले बोर्डिङमै पढाउनुहोस्, जहीँ पढाउनुहोस्, कहीँ पनि पढ्नेवाला छैन। त्यसैले पढ्ने विद्यार्थीको लागि ठाउँ होइन, स्कुल राम्रो हुनुपर्छ जस्तो मलाई लाग्दैन। शान्ति मावि स्कुल त्यत्तिकै राम्रो छ, त्यत्तिकै राम्रो छ यो स्कुल, आफैमा एकदमै धेरै राम्रो छ। आज हेर्नुहोस्, हरेक कुराको चाहिँ असुविधा छ। आज हेर्नुहुन्छ भने यहाँनिर केही कुराको पनि कमी कमजोरी मैले देख्दिनँ। पहिला पहिला थियो होला, होइन थियो, तर आज हेर्नुहुन्छ भने पढ्नको लागि धेरै सहज वातावरण मिलिसकेको छ पढ्नको लागि नै। तर आज हेर्नुहुन्छ भने हामी के भन्छौँ त भन्दै गर्दाखेरि सरकारी स्कुलमा पढाएर चाहिँ काम छैन, हामीले तराईतिरै झार्नुपर्छ, तराईतिरै पढाउनुपर्छ। मैले देखेको छु कि तराईतिर पढ्ने विद्यार्थीहरू साथीभाइको सर्कलको कारणले गर्दै गर्दाखेरि कतिजनाको लत परिरहेको छन्, लत परेर बिग्रिरहेको छन्। ल यो लबरिया भाइरस चाहिँ फेरि यस्तो भाइरस रहेछ जसको चाहिँ भ्याक्सिन पनि रहेन रहेछ हौ। अचम्म लाग्छ, कोरोना भाइरसको भ्याक्सिन छ तर यो लबरिया भाइरस किन बनाएन, अचम्म लाग्छ। त्यही भएको कारणले गर्दाखेरि विद्यार्थी बिग्रिने पनि यही कारणले गर्दाखेरि हो, यही कारणले गर्दाखेरि हो। यो भाइरसको चाहिँ केही पनि भ्याक्सिन हुँदैन, केही भ्याक्सिन हुँदैन। कोरोना भाइरसको त सायदै लगाइयो होला, मैले पनि लगाएको। यो लबरिया भाइरसको चाहिँ मैले पाएकै छैन, जुन दिन थाहा पाउँछु त्यही दिन लगाइदिन्छु। किन भन्दै गर्दै गर्दाखेरि पहिलो कुरो, सबैभन्दा पहिलो कुरो आफ्नो करियर हो। करियर बनाएपछि भइ नै हाल्छ। यदि करियर नै बनेको छैन भने त फेरि बहुत धेरै गाह्रो पर्छ। यसले चाहिँ तपाईँ हामीलाई धेरै कुरामा असर पुर्याउँछ। आज कतिजना विद्यार्थी मैले देखेको छु, कतिजना आफैमा पनि डाक्टरसम्म बनिनु भएको छ विद्यार्थी भाइ बहिनीहरू। कतिजना तान्दो पनि रहेछ, कतिजना त हान्दो पनि रहेछ सानै उमेरमा। कतिजना तान्ने विद्यार्थीहरू पनि हुनुहुन्छ, सायद यता हुनुहुन्न होला, मलाई भन्नुहुन्छ होला तपाईँको छोराछोरीलाई मैले राम्रो स्कुलमा पढाउँदैछु, पठाउँदै हुनुहुन्छ। कतिजना तान्दैछ, कतिजना हान्दैछ। त्यही विद्यार्थी बाबाले सोध्दै हुनुहुन्छ कल गरेर, पढ्दैछ छोरा, पढ्दैछ छोरी भन्नु, उसले भन्छ पढ्दैछु पढ्दैछु भनेर भन्दै होला, पढेको हुँदैन। लभ चाहिँ पर्दै गरेको हुन्छ क्या, लभ चाहिँ पर्दै गरेको हुन्छ, लभ परिरहेको हुन्छ, देखेको रियालिटी।
रियालिटी। अनि त्यही विद्यार्थी हान्दै गर्दै गर्दाखेरि पछि आफै डक्टर भएर ड्रग्ससम्म पनि घाँस खाँदै खाँदै ड्रग्स खाँदै खाँदै पछि आफै डक्टर पनि पो बन्दो रहेछ। त्यसैले आज हेर्नुहोस्, यो स्कुल आज हेर्नुहुन्छ भने श्री शान्ति मावि स्कुल, यो विद्यालय एउटा दिप्रुङ चुइमाको एउटा नमुना विद्यालय बन्न सक्छ। त्यो बनाउने जिम्मा कसमा भर पर्छ भन्दै गर्दाखेरि तपाईँ हामीमा भर पर्छ, तपाईँ हामीमा भर पर्छ। सबैभन्दा पहिलो कुरो सुधार कहाँबाट हुनुपर्छ? मबाट हुनुपर्छ। यदि तिमी संसार बदल्न चाहन्छौ भने तिमी सबैभन्दा पहिलो कुरो आफू परिवर्तन हुनुपर्छ भन्छ। त्यसैले आज हामी यो म के भन्न चाहन्छु भने हामी किन बिग्रिन्छौँ, यो स्कुल किन बिग्रिन्छ भन्दै गर्दाखेरि हाम्रो सोच छ।
उहाँको छोरा हो, पास्टर हो,
पहिलो कुरो त हाम्रो सोच्नु नै गलत हो, मेरो सोच्नु पर्यो।
पास्टर होइन, पास्टर
मेरो जबसम्म मेरो सोच्नु तबसम्म बिग्रिरहन्छ। अब हेर्नुहोस् त, अचम्म लाग्छ क्या, हाम्रो सोचेको कारणले मेरो सोच्नु पर्यो। जब मेरो सोच्नु हुन्छ अनि माया लाग्न थाल्छ। थोरै थोरै स्कुलको ढोका फुट्दैछ भने पनि माया लाग्छ, ओहो मेरो स्कुलको ढोका फुट्दैछ। थोरै फोहोर देख्दै गर्दै गर्दाखेरि पनि तपाईँलाई माया लाग्छ, हो यो त मेरो स्कुल हो, म पढ्ने स्कुल हो, यो त मेरो मन्दिर हो, म यहाँ सिक्दैछु, मैले सरसफाइ गर्नुपर्छ, हरेक कुरामा ध्यान दिनुपर्छ भन्ने हुन्छ। जब तपाईँ हाम्रो सोच्न थाल्नुहुन्छ त्यहाँदेखि चाहिँ फेरि बिग्रिन्छ। यो नेपाल किन बिग्रेको? हाम्रो सोचेर। देश कसले बनाउने? हामीले, तपाईँले बनाउने हो।
याङसलामा ननिस्किएको कुरा के छ र?
गाउँ कसले बनाउने? तपाईँले बनाउने हो। क्लास राम्रो कसले बनाउने हो?
हिरादेखि लिएर उको चियो कहिले कहिले मरेछ, किरा पनि परेछ भने हिरादेखि किरासम्मको कुरा।
तपाईँले बनाउने हो। सबैभन्दा पहिलो कुरो तपाईँले बनाउने हो। अनि पहिलो कुरो के त भन्ने गर्दाखेरि सबैभन्दा पहिलो कुरो who am I, म चाहिँ को हुँ?
कहिले कहिले किरा परेछ त ज्या है उको चियो सब मालिन जान्छ
कतिजना पढ्दै हुनुहुन्छ, पढ्दै गर्दै गर्दा थाहा हुँदैन who am I, म चाहिँ को हुँ। म कहिलेकाहीँ आफूले आफूलाई सोध्छु who am I, ओ Gyanendra त को, who am I? म आफूले आफूलाई एन्सर पाउन थालिहाल्छु, त चाहिँ को होस् त भन्ने कुरा। आज तपाईँहरूले कतिजनाले सोध्नु भएको छैन होला, सोध्नुहोस्, आजै सोध्नुहोस् who am I, तपाईँ चाहिँ को हो त, तपाईँ चाहिँ को हो त, तपाईँको आइडेन्टिटी चाहिँ के हो त, तपाईँको चिनारी चाहिँ के हो त, तपाईँले चिनाउने आधार चाहिँ के छ त, तपाईँलाई चिनाउनको लागि के छ? तपाईँको नाम के? तपाईँको नामबाट सबैले चिन्छन्? No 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 no. त्यही भएको कारणले गर्दाखेरि तपाईँको एउटा आइडेन्टिटी, तपाईँको एउटा चिनारी हुन जरुरी छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज तपाईँ एउटा राम्रो अनुशासित विद्यार्थी हुनुहुन्छ भने तपाईँको अनुशासनै हो तपाईँलाई चिनाउने आधार। तपाईँलाई चिनाउने भनेको अनुशासन त तपाईँ राम्रो पढ्नुहुन्छ भने त्यहीबाट पनि तपाईँलाई चिनाउँछन्, तपाईँ चिनिन सक्नुहुन्छ, बनिन सक्नुहुन्छ।
सबै फोटोहरूको सूची आयो है, हेर्नु है, प्रिन्ट गरेर हेर्नु र त्यो तयारी गरेर पठाइदिनु है।
त्यसैले तपाईँ चिनाउनका लागि आज दुनियाँमा जति पनि मान्छे सफल मान्छे छन्, त्यो सफल मान्छे त्यत्तिकै सफल भएको होइनन्।
हेरेको
उनीहरू फरक तरिकाले जन्मिँदैनन्, तर उनीहरूले फरक सोच राख्छन्, फरक तरिकाले फरक कामै गर्दैनन्, त्यही काम गर्छन् तर फरक तरिकाले गर्छन्। अनि हामी पनि हाम्रो आइडेन्टिटी कसरी बनाउन सकिन्छ भन्दै गर्दाखेरि आज हामी अरूभन्दा थोरै एक्स्ट्रा तरिकाले काम गरेर, एक्स्ट्रा तरिकाले पढेर आज क्लासको टप विद्यार्थी त्यतिकै टप हुँदैन, त्यतिकै टप हुँदैन। सोध्नुहोस् त्यो टप विद्यार्थीलाई, फर्स्ट व्यक्तिलाई सोध्नुहोस् तपाईँ कसरी फर्स्ट हुनुभयो, कसरी फर्स्ट हुनुभयो। अनि त्यो लास्ट व्यक्तिलाई सोध्नुहोस् तिमी कसरी लास्ट व्यक्ति भयो, लास्ट कसरी भयो, लास्ट कसरी भएर, तानेर भयो, हानेर भयो, साथीभाइको सङ्गतले गर्दा। साथीभाइ चाहिँ त्यस्तै हुन्छ, तपाईँ हामी आज यता जानुपर्छ उता जानुपर्छ, रोइला हान्नुपर्छ। गाउँघरमा त यस्तै हुन्छ है, गाउँघरमा यस्तै हुन्छ, साथीभाइ त्यस्तै हुन्छ। यो टिनेज भन्छ नि त होइन, टिनेज यही बेला बिग्रिन्छन् पनि सप्रिन्छन् पनि। हेर्नुहोस्, म तपाईँहरूलाई के भन्न चाहन्छु भने जिन्दगीमा बिग्रिने र सप्रिने तपाईँमै भर पर्छ। तपाईँले बाबामम्मीलाई दोष लाउनै पाउनुहुन्न, दोष लाउनै पाउनुहुन्न। तपाईँको जिन्दगी कस्तो बनाउने, तपाईँ भोलि कस्तो बनिने भन्ने कुरा अरूमा भर पर्दैन, खुद तपाईँ आफैमा भर पर्ने कुरा हो। त्यसैले आज गाह्रो छ, भोलि झन् गाह्रो हुन सक्छ, पर्सि पक्कै त सजिलो हुनेछ। त्यसैले कहिले पनि हार खानु हुँदैन। आज तपाईँ पढ्दै गर्ने क्रममा कहिलेकाहीँ तपाईँलाई विषय लाग्दिन्छ होला, विषय लाग्दिन्छ होला, अनि हामी कहिलेकाहीँ सोचिदिन्छौँ, ओ म त विषय लाग्यो, म त पढ्दिनँ, पढ्दिनँ, किन पढ्नु, विषय त लाग्दो रहेछ, विषय त लाग्दो रहेछ, म त पढ्दिनँ भन्छु। तर आज हेर्नुहोस्, हामी अल्छी लाग्छ होइन, पढ्दिनँ भनेर हामी गिभअप गर्न खोजिरहेको हुन्छौँ। तर गिभअपै गर्नु के गिभअप गर्नु नै ठुलो कुरो हो र?
3:30 बजे 3देखि 3:30 बजे तृतीयामा भेटौँ है।
तपाईँको विकल्प नै त्यही हो र? मलाई लाग्छ होइन।
हेलो,
त्यही भएको कारणले गर्दाखेरि तपाईँले मजाले पढ्नुभयो
परिस्थिति त
तृतीयामा नि 3देखि 3:30 भेटौँ न।
भने, मेहनत गरेर पढ्नुभयो भने एकदमै धेरै राम्रो व्यक्ति बनिन सक्नुहुन्छ।
अपराधी चाहिँ मैले त मनमा राखेर के गर्नु, अपराध नलाग्नु
भोलि मैले यही स्कुलबाट धेरैजना विद्यार्थीहरू, कतिजना डाक्टर, इन्जिनियर, शिक्षक, पाइलट, डाक्टर भएको देख्न सक्छु।
म यहाँ छोरोकोमा छु नि, 3देखि 3:30मा तृतीयामा भेटौँ।
त्यो बेलाको अवस्था खराब।
अनि जाउँला, म पनि जाने नि त।
तपाईँले आज मेहनत गर्नुभयो भने, मेहनत गर्नुभयो, मेहनत गरेर पढ्नुभयो भने, त्यसैले मेहनत गर्नुहोस्, जिन्दगीमा कहिले पनि हार नखानुहोस्।
त्यही कुरा
जो मान्छेले हार खान्छ जिन्दगीमा हरेस र चरेस कहिले पनि खानुहुँदैन।
त्यो खोतलेर के गर्नु सिद्धिए
हरेस खाने मान्छे कहिले पनि उठ्दैन, चरेस खाने मान्छे कहिले पनि राम्रो सोच्दैन। म पनि सोच्दिनँ, सायद यहाँनिर हाम्रो अभिभावकहरू पनि हुनुहुन्छ होला, उहाँहरूले पनि
म बाइकमा त उठ्छु अनि
होइन, हाम्रो सिबेसम्म भएको
सोच्नुहुन्न। अनि म अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु
कल गर्दै
ऊ हो नि त त्यति बेलाको त जनप्रतिनिधि भनेको
भने, तपाईँको नानी बाबुलाई तपाईँहरूले घरमा नै
3देखि 4 बजेमा है, 3देखि 4 बजे भेटिसकौँ।
छाप साप यहाँ मलाई हिँड्यो।
एकदमै धेरै केयर गर्न जरुरी छ। छोराछोरीको कुराहरू तपाईँहरूले सुन्न जरुरी छ।
कहाँ हेर्नु त
जब छोराछोरीहरूको कुरा तपाईँहरूले सुन्नुहुन्छ हैन, 10 मिनट भए पनि एक दिनमा 10 मिनट भए पनि सुन्ने कोसिस गर्नुहोस्, सुन्ने कोसिस गर्नुहोस्।
ऊ र म हेर्नु कर्मचारी,
छोराछोरीको के छ त इच्छा के छ है, छोराछोरीको सपना के छ सुन्ने कोसिस गर्नुहोस्।
म छाप पोको पार्दै जाँदै अस्ति एकदम। तर श्यामे र अर्जुनले चाहिँ कसले खाँदैन हेर खुवाए है त्यसलाई।
आज हाम्रो सपना होइन कि छोराछोरीको सपना के छ, हामी अभिभावकज्यूहरूले तैँले यस्तो गर उस्तो गर भनेर आज हामी अराइरहेको हुन्छौँ।
त्यो श्यामे र अर्जुनले चाहिँ ठुलो एक दिन त पाठै काटेर खुवाए त्यति बेला
ऊ चाहिँ के चाहन्छ भन्ने कुरा पनि आज हामीले सुन्न जरुरी छ।
श्याम र अर्जुनले चाहिँ गरे त्यति बेला
अनि आज उसले जुन क्षमता छ उसलाई त्यो क्षमताप्रति चाहिँ आज हामीले मजाले फोकस गरायो भने भोलिको दिनमा ऊ पक्कै पनि सफल व्यक्ति बन्छ यही विद्यालयबाट।
ल्याएछ नि एउटा बोकोबाट काटे।
अनि आज यहाँनिर कतिजना 12मा पढ्दै गरेको विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ होला। यो भनेको बहुत बहुत एउटा निर्णय गर्ने एउटा समय हो, निर्णय गर्ने समय हो। किनभने गर्दाखेरि यो समय एकदमै धेरै कडा समय हो हैन।
त्यस्ता कामका छोरो म धेर भएको छ।
यही समयमा पनि, यही समय तपाईँहरू कति अल्मलिराख्नु छ, अब 12को एक्जाम दिएर के गर्ने भनेर विकल्प खोजेर बसिराख्नु भएको छ होला।
यो सर्जनको छोरो थियो नि, हो त त्यो मान्छे बाघाले खाएको होइन, बाघाले खाएको भने सर्जनहरूले हामीले
कतिजना अब के गर्ने होला, कतातिर जाने होला भन्ने यो सिचुएसन हो। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने, आज तपाईँ राम्रो पढ्नुभयो भने भोलिको दिनमा एकदमै धेरै राम्रो बनिन सक्नुहुन्छ।
बाघाले टोपीसँगै लगेर जागिरी भयो,
त्यसैले मेहनत गर्नुहोस्। एक्जाम आउँदैछ, एक्जाम राम्रो गर्ने कोसिस गर्नुहोस्।
जागिरी भयो। तर भए पनि त्यहाँ पनि एउटा न्याय गरेको छ नि, न्याय गरेको हो नि त।
तपाईँले जस्तो गर्नुहुन्छ फल त्यस्तै पाउनुहुन्छ, जस्तो गर्नुहुन्छ फल त्यस्तै नै पाउनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि कर्म गर, फलको आश नराख। यदि सही कर्म गरेको छौ भने फल अवश्य नै राखिदिनु भएको हुन्छ।
जङ्गै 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 त
त्यसैले सही कर्म गर्नुहोस्, मेहनत गर्नुहोस्, मेहनत गर्न कहिले पनि नछोड्नुहोस्।
जङ्गै त भनिहाल्यो। मान्छेलाई लागेको
पढ्नुहोस्, राम्रो पढ्नुहोस्। अभिभावकज्यूहरू नानी बाबुहरूलाई कहिले पनि गाली नगर्नुहोस्, उसलाई अझ धेरै प्रोत्साहन दिनुहोस्, अझ धेरै हौसला दिनुहोस्। आज एउटा हौसलाको कारणले गर्दाखेरि आज हेर्नुहुन्छ भने यस्तो व्यक्ति बन्न सक्छ, भोलिको दिनमा एउटा राम्रो व्यक्ति बन्न सक्छ, भोलिको दिनमा एउटा ठुलो व्यक्ति बन्न सक्छ, एउटा राम्रो राम्रो एउटा यही सरकारको एउटा राम्रो राम्रो ओहदामा पुग्न सक्छ।
गाउँै बेरिन्थ्यो, सबै नेपालको कानुन छ, नेपालको
त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने, यो स्कुलबाट भोलिको दिनमा एउटा ठुल्ठुलो व्यक्तिहरू बनिनुपर्छ। यो स्कुलबाट एउटा राम्रो विद्यार्थी भए, एज अ राम्रो पढेर भोलि यही विद्यार्थीहरू चाहिँ भोलिको दिनमा एउटा राम्रो राम्रो ठाउँमा पुग्नुपर्छ। त्यसैले अहिले तपाईँहरू सङ्घर्षमा हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ। कहिले पनि, कहिले पनि हार नखानुहोस्, मजाले पढ्नुहोस्, कन्टिन्यू दिनुहोस्। यो कन्टिन्यूलाई अझ तपाईँले डबल गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँले तपाईँको भाग्य र भविष्य कोर्नुहुनेछ अनि राम्रो पनि बनाउनुहुनेछ।
गाउँै जान्थ्यो, गाउँ
त्यसैले म तपाईँहरूलाई यो भन्न चाहन्छु।
तर अनुसन्धानले
अनि एकदमै धेरै मजाले राम्रोसँगले आफ्नो नानी बाबुहरूलाई सही मार्गदर्शन दिनुहोस्, सही तरिकाले गाइड गर्नुहोस्।
पत्ता लाग्यो,
गाइड गर्ने भनेकै तपाईँ र मेरो बा मम्मीले हो। अनि यहाँको शिक्षक जति हुनुहुन्छ तपाईँहरूलाई पढाउनु हुने, उहाँहरूले कहिले पनि गलत बाटोमा हिँडाउनुहुन्न। उहाँहरूले दिएको सन्देश, उहाँहरूले दिएको अर्ती र उपदेशलाई लिएर तपाईँहरू मजाले अगाडि बढ्नुभयो भने तपाईँहरू भोलिको दिनमा एउटा राम्रो ओहदामा पुगेको हामी देख्छौँ, राम्रो एउटा लेभलमा पुगेको देख्न पाऊँ। तपाईँहरू सबैजनालाई wish you all the best, do your best भन्न चाहन्छु। जस्तो गर्नुहुन्छ त्यस्तै पाउनुहुन्छ, त्यसैले म तपाईँहरूलाई भन्छु do your best, wish you all the best. अनि यहाँनिर कतिजनाको एक्जाम आउँदैछ, राम्रो गर्नुहोस्, राम्रोसँगले पढ्नुहोस्, मजाले मेहनत गर्नुहोस्। आज राम्रो मेहनत गर्नुभयो भने तपाईँले राम्रै मार्क्स ल्याउनुहुन्छ। यदि तपाईँले जे रोप्नुहुन्छ त्यो उम्रिन्छ उम्रिन्छ, यदि रोप्नुहुन्छ भने उम्रिन्छ उम्रिन्छ, रोप्नु भएन भने उम्रिँदैन। त्यसैले राम्रोसँगले मेहनत गर्नुहोस्, राम्रै रिजल्ट आउँछ। यदि तपाईँले राम्रो मेहनत गर्नु भएन भने रिजल्ट त्यस्तै पनि आउँछ। त्यसैले राम्रो दिने कोसिस गर्नुहोस्, भोलिको दिनमा एउटा राम्रो लेभलमा पुगेको देख्न पाऊँ भन्दै म धेरै कुराहरू गर्दिनँ, किन भन्दै गर्दाखेरि अझै धेरैजना हुनुहुन्छ यहाँनिर बोल्नुपर्ने होइन, अझै धेरै हाम्रो प्रमुख अतिथिज्यूहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि होइन म पनि अलिकति हतार हतारमै छु। अझ धेरै बोल्ने त मन थियो होइन, मलाई त घन्टौँ घन्टा बोल्दै गर्दा मजा लाग्छ, फेरि मजा चाहिँ लाग्छ है फेरि, किन भन्दै गर्दै गर्दाखेरि बहुत धेरै मजा लाग्छ। सुरुमा डर लाग्थ्यो, अहिले चाहिँ फेरि मजा लाग्छ, मजा लाग्छ। किन भन्दै गर्दाखेरि बहुत धेरै मजा लाग्छ। किन भन्दै गर्दाखेरि तपाईँहरू सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू अलि सानो हुनुहुन्छ, तपाईँहरूभन्दा अलि ठुलो व्यक्तिहरूलाई म एउटा ठुलो व्यक्तिहरूलाई उहाँहरूलाई पनि सही तरिकाले गाइड गरिरहेको छु। त्यो भएको कारणले गर्दै गर्दाखेरि मलाई चाहिँ मजा लाग्छ होइन। तपाईँहरू अहिले सानो हुनुहुन्छ, भोलि तपाईँहरू पनि ठुलो बन्नुहुन्छ है। यदि कुनै पनि त्यस्तो साथ सपोर्ट चाहिएको खण्डमा यदि तपाईँले पनि जिन्दगीमा केही गर्न चाहनुहुन्छ, केही बन्न चाहनुहुन्छ, एउटा तपाईँ राम्रो स्पिकर बन्न चाहनुहुन्छ भने पनि हामीसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। किन भन्दै गर्दै गर्दाखेरि हामी पनि विभिन्न ट्रेनिङहरू दिइरहेको हुन्छौँ है, ट्रेनिङहरू दिइरहेको हुन्छौँ। अनि आज ठ्याक्कै यहाँनिर हामीलाई पनि इन्भाइट गरिदिनु भयो, यहाँसम्म इन्भाइट गरिदिनु भयो, अनि हामी तपाईँहरूसँग आउने मौका पायौँ। हतार हतारमै छौँ, हतार हतारमै छौँ। अब हामी फिरिहाल्नु पर्नेछ। भोलि हाम्रो फेरि ट्रेनिङ, पर्सिदेखि ट्रेनिङ हाम्रो काठमाडौँमा हुँदैछ। अनि त्यसैले गर्दाखेरि फर्किनु पर्नेछ। अनि पर्सिको ट्रेनिङ छ मेरो पनि उता काठमाडौँमा हुँदैछ। अनि एकदमै धेरै ठुलो ट्रेनिङ छ, जसमा चाहिँ फेरि हाम्रो स्पिकरको ट्रेनिङहरू हुँदैछ। आज त म तपाईँहरूसँग यसरी समक्ष बोल्दैछु, यसरी बोल्दैछु। म एउटा ट्रेनर मात्रै हुँ, तर त्यो अब फेरि म एउटा जसमा चाहिँ एउटा सिटिभिटी मान्यता प्राप्त ट्रेनरको रूपमा चाहिँ प्रस्तुत हुनको लागि नेक्स्ट टाइम आउँदै गर्दाखेरि चाहिँ जिटिएस सिटिभिटी ट्रेनिङ मार्फत एउटा ट्रेनर मोटिभेसन स्पिकर मार्फत म तपाईँहरू माझ उपस्थित हुनेछु। त्यसको लागि चाहिँ म एउटा सर्टिफिकेट लिनको लागि पर्सि जाँदैछु होइन, भोलि जाँदैछु काठमाडौँ। त्यही भएर हतार हतारमै छु। अनि यो थोरै समय निकालेर आज तपाईँहरूसँग यति मजाले एउटा बस्ने, यसरी कुराहरू गर्ने, तपाईँहरूसँग यो यसरी भेट गर्ने मौका मिल्यो। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म तपाईँहरू बस्नुभयो है। अनि अझै धेरै बाँकी नै छ हाम्रो प्रोग्रामहरू र धेरै कुराहरू गर्न चाहँदिनँ। त्यही भएको कारणले गर्दाखेरि कुरा गर्दै जाँदै गर्दाखेरि धेरै लमिन सक्छ। त्यसैले म मेरो कुराहरू चाहिँ यहीँ इन्ड गर्दै म तपाईँहरूको माझबाट म ज्ञानेन्द्र चामलिङ राई आजको लागि ओझेल हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। हाम्रा यस विद्यालयका पूर्व विद्यार्थी उत्प्रेरक वक्ताको रूपमा हामीले निमन्त्रणा गरेका थियौँ। भाइ बहिनीहरूलाई राम्रा राम्रा ज्ञानका कुराहरू छोडेर गइसक्नु भएको छ। अभिभावकज्यूहरूलाई चाहिँ कसरी आफ्नो बच्चाहरूलाई चाहिँ पढाइप्रति उत्प्रेरणा जगाउनु पर्ने रहेछ भन्ने कुरा जनाएर गइसक्नु भएको छ। हाम्रा यस्ता थुप्रै कार्यक्रमहरू रहेका छ, थुप्रै साङ्गीतिक कार्यक्रमहरू पनि रहेको छ। सम्पूर्ण महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू नजिक आएर बस्नको लागि पनि अनुरोध छ। अब हाम्रो यो सँगै एउटा गीत हाम्रा स्थानीय।